गगन थापालाई म आग्रह गर्छु, अलिकति केही सुटुक्क भयो भने खुरुरुरुरु माइतीघरमा कुद्ने गगन थापा आज कुन दुलोमा लुकेर बसेका छन्? लिपुलेखको कुरा आउँदाखेरि हिजो पनि उनी लुकेर बसे। तपाईँ मुलुक बचाउने कसम खाँदै जागिर खानुभएको छ, तर आज मुलुक धरापमा पर्दैछ। यतिखेर यो राष्ट्रिय सुरक्षाका लागि भए पनि तपाईँ कदम चाल्नुहोस्। नेपाल आर्मी साथ र समर्थन नेपालका तमाम नागरिकले गर्नेछन्। जो मुख्य दोषी हो, मुख्य प्रमुख दोषी, त्यो दोषीलाई उम्काइएको छ। यदि खड्ग प्रसाद ओलीलाई मेरो च्यालेन्ज छ, जसरी निर्वाचन गराएर तपाईँ प्रधानमन्त्री बन्नुभयो 36 लाख ल्याएर, त्यहाँभन्दा बढी हस्ताक्षर देश विदेशबाट कलेक्सन छ। होइन भने यो मुलुकको नागरिक हुँ भन्न पनि भोलि लाज पर्नुपर्ने अवस्था आउँछ। गणतन्त्रवादीदेखि राजावादीदेखि गणतन्त्रवादी जुन जुन वादीहरू छन् सबै वादीहरू पनि एकजुट भएर 11:30 बजे बिहानको माइतीघर मण्डलाको यही शनिबार 25 गते हुन लागेको कार्यक्रममा सहभागी भएर नेपालीको एउटा पहिचान राष्ट्रघातलाई रोक्दिन हामी अनुरोध गर्दछौँ। हामी लामो समयसम्म नेपालको राजनीति लड्यो, लामो समयसम्म हाम्रा पुर्खाहरू लडे, धेरै लामो समयसम्म वीरगति प्राप्त पनि गरे। विश्वयुद्धमा पनि नेपालले असंलग्न राष्ट्रता भए तापनि उसले सहभागी भयो, धेरै मान्छेहरू मारिए। त्यस पछाडि गएर विभिन्न राजनेताहरू आए, राजनेताको उदय भयो। प्रत्येक नेता, राजा र राजनेताहरूको उदय यो देश र यो मुलुकको इतिहासमा पल्टिँदै गयो। तर जहिले पनि ती राजनेता, ती राजाहरूको एउटा मात्र बोली हुन्थ्यो कि विदेशी शक्तिलाई रोक्नु। चाहे तपाईँको पृथ्वीनारायण शाहको पालाको कुरा होस्, चाहे तपाईँको राजेन्द्र शाहको पालाको कुरा होस्, चाहे त्रिभुवनको कुरा होस्, चाहे राजा महेन्द्रको पालाको कुरा होस्, चाहे तपाईँको गिरिजा प्रसाद कोइरालाको पाला होस्, चाहे तपाईँको आएर विश्वेश्वर प्रसाद कोइरालाको पाला होस्, चाहे पुष्पलालको पाला होस्, चाहे मदन भण्डारीको पाला होस्, नेपालका प्रत्येक राजनीतिक इतिहासमा एउटा मात्र उद्देश्य, प्रत्येक राजनीतिक दल र राजा र प्रत्येक राजनीतिक दलको एउटा मात्र उद्देश्य रह्यो विदेशी शक्तिलाई रोक्नु। तर आज तिनै विदेशी शक्ति यो देशमा खेल्न खोज्दैछन्। तर त्यो विदेशी शक्तिलाई पारित गराउनलाई बीपीको पछाडि, तपाईँको बीपीको पछाडिको दौरा सुरुवालको एउटा टोपी सनाउँदै हिँडेका हिजो शेरबहादुर देउवा आज बीपीका सिद्धान्त विपरीत जाँदैछन्। आज किसनजीलाई मानेर अगाडि बढ्छु भनेर कसम खाँदै हिँडेका रामचन्द्र पौडेल आज यो उसलाई पारित गर्न, राष्ट्रघात गर्न खोज्दैछन्। आज राजा महेन्द्रको पथलाई मान्छु, राजा वीरेन्द्रको पथलाई मान्छु भनेर तिनको नाम लिँदै देश लुट्दै हिँड्ने लुटेरा कमल थापा पनि लागिपरेका छन्। अझ त्यति मात्र होइन, जसले आफ्नो जीवनको आहुति दिए, जो जीवनलाई बलिदान गरे, मदन भण्डारी जो मरेर गए, जो आज मनमोहन अधिकारीले जुन एउटा स्थापना गरे, जुन पुष्पलाल श्रेष्ठ जस्ता कम्युनिस्टको पछाडि हामी राष्ट्रवादी हौँ भन्दै हिँड्ने, आज त्यही पुष्पलाल र मदन भण्डारीको नामले चुनाव जित्ने अहिलेका तत्कालीन प्रधानमन्त्री र नेकपाका अहिलेका केही केन्द्रीय नेताहरू र अहिले केपी शर्मा ओली राष्ट्रघात गर्दैछन्। हिजो नेपाली जनतालाई भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्दै 17,000 मान्छे मार्ने हत्यारा नेपाली जनता।